भदौ 24 गते बिहान करिब 9:30 बजे ललितपुर महानगरपालिका वडा नम्बर 28 मा रहेको प्रहरी प्रभाग हरिसिद्धिमा एक हुल आन्दोलनकारीले तोडफोडसँगै आगो लगाए। तर आगोका कारण ध्वस्त बनेको प्रहरी कार्यालयको भवन मर्मत र सञ्चालनका लागि स्थानीय सरकार र बासिन्दा भोलिपल्टैदेखि एकजुट भए। बिहानदेखि साँझसम्म यही भवन बनाउन खटिरहनुभएका स्थानीयवासी साधुराम महर्जन।
चाहिँ हामीले 27 गते हरसिद्धिको हाम्रो देउताहरू अनि वडा अध्यक्षहरू सबै बसेर चाहिँ छलफल गरेर यहाँको प्रहरीले जुन तरिकाले हरसिद्धिवासीहरूलाई चाहिँ जुन सहयोग दिइराख्नु भएको छ त्यो सहयोग अनुसारले नै स्थानीयवासीहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि हाम्रो प्रहरी ज्यूहरूले चाहिँ के भन्नुभएको छ भने यो अहिले दसैँ आउनु भएको छ, दसैँ आउनु लागेको छ, अहिले सबैतिर चोरहरू लुटेराहरू चाहिँ अहिले बिगबिगी छन्। त यो अहिले पनि हरसिद्धिमा हामीले राति चाहिँ दुई टिम गरेर 12 बजे 1 बजेसम्म एउटा टिम अनि त्यसपछि बिहान 6 बजेसम्मको एउटा टिम गरेर अहिले पनि हामी टिम तयार छ। त्यहाँ यहाँ ट्याङ्की पानी छ नि राख्ने ट्याङ्की, त्यो चारबाट पनि आज आएर तुरन्तै पठाइदिनु भयो। अब हामीलाई पठाउनु त पठायो, यहाँ बस्दाखेरि टोयलेट खोइ, पिसाब गर्ने ठाउँ कहाँ जाने, पानी खै, अनि एउटा अफिस छिटोभन्दा छिटो चाहिँ अफिस तयारी हुनु पर्यो। यहाँ आउँदाखेरि यहाँ बस्दा छलफल गर्नुको लागि चाहियो भनेर अहिले हामी चाहिँ मतलब बिहानदेखि बेलुकासम्म चाहिँ लागिरहेको छु। मतलब यसमा यति खुसी छु पनि सबै यो टोलवासीहरू यहाँको स्थानीयवासी बिहान बच्चादेखि आएर जेएनजीहरू आएर पनि रङ राखेर जानुभएको छ यहाँ। अनि कोही यहाँ टोलवासीहरूले चाहिँ थर्मोसमा चिया बिस्कुट लिएर आउनुभएको छ। मतलब यो हामीलाई कतिको आवश्यक छ भन्ने कुरा यहाँको बच्चाहरूले देखाइरहेको छ क्या।
फुटेका सिसा, जलाइएका बन्दोबस्तीका सामग्री स्थानीयले नै जोहो गरिरहेका छन्। वरपर बस्नेहरूको माया, श्रम र सहयोग मिसिएको छ। कोही रङ लगाउन व्यस्त छन्, कोही बालुवा चलाउन अनि चर्केका ठाउँमा प्लास्टर गर्न, कोही चाहिँ सरसफाई र चिया नास्ता बाँड्न आइपुग्छन्। स्थानीय राजेन्द्र महर्जन।
देशको लागि एकदम दुःखदायी र नेपालको धरोहर जस्ता हाम्रा संरचनाहरू मेटिने गरिकन जुन कार्यहरू भए त्यो सायद इतिहास र अब आउने भावी पुस्ताले त्यसलाई बिर्सिँदैन होला र गर्न नहुने कार्यहरू भएका छन् र हाम्रा संसद सचिवालय र राणाकालीनदेखिको हाम्रो सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत जस्ता धरोहरहरू, न्यायालयहरू रहेन। त्यो एउटा दुःखदायी घटना हो जुन कि नहुनु पर्ने थियो भयो। त्यसका बावजुद पनि अब यो पुनर्संरचनाको हिसाबमा यस हरसिद्धिका बासिन्दा 28 र 29 का सम्पूर्ण बासिन्दाहरूको सरसहयोगबाट चाहिँ अहिले पुनर्निर्माणको कार्यहरू भइरहेको छ।
आन्दोलनका क्रममा देशभर 3 जना प्रहरीको मृत्यु भयो। तोडफोडको बेलाको आक्रोश, धम्की सम्झेर अहिले पनि प्रहरी सामान्य अवस्थामा खट्टिने कोसिसमा छन्। स्थानीयवासी र छर छिमेकीको सदाशयता देखेर अनुगमन र मूल्याङ्कनमा खटिएका प्रहरी अधिकारी पनि उत्साहित हुँदै मातहतमा निर्देशन दिइरहेका छन्। प्रहरीलाई पुनर्स्थापनाका लागि कतिपयले आर्थिक सहयोग समेत गरिरहेका छन्। स्थानीय लक्की प्रधान।
पुलिस चौकी अब के भनौँ, यस्तो अवस्थामा देख्न पर्यो। अब विगत 20 वर्षदेखि म यहीँ बस्दै आएको। अहिले चौकीको हालत देख्दाखेरि धेरै दुःख लागेर हामी स्थानीय बासिन्दाहरू मिलेर अब के गर्न सकिन्छ, चौकीलाई छिटोभन्दा छिटो दसैँको मुखमा पुलिसहरूको हाम्रो दाजुभाइको मुखमा पनि मुहारमा पनि हाँसो देख्न पाऊँ भनेर हामी सबै लागि परेका छौँ। यिनी सामग्रीहरू टेबल चेयर सबै दिन्छु भनेर उहाँहरू आउनुभयो। कसैले के मलाई चाहिँ नि सम्पूर्ण खाना पकाउने बर्तन भाँडादेखि लिएर सबै भन्नुभएको छ। त्यो मात्र दिएर भएन, उहाँहरूलाई राम्रो निन्दा परेन भने उहाँले खाएर मात्र भएन नि, उहाँलाई आरामको लागि अब खाटहरू पनि सबै जलेको अवस्था केही छैन, उहाँलाई लाउने एउटा भित्रको लुगा पनि छैन, उहाँहरूको जुत्ता एउटा पनि छैन। हेर्नुहोस्, यस्तो त कसैले पनि नहेर, हामी मानव हो भाइ, हामी दानव होइन नि। त्यही भएको हुनाले कसैले पनि यस्तो चाहिँ काम नगरौँ। आइन्दादेखि हामीले पाठ सिक्यौँ। अब त्यो यो गरेर कसले दुःख पायो, हामी नेपाली नै दुःख पायो होइन, हामी कुनै स्पेसबाट कुनै चन्द्रबाट आएको मान्छे त होइन नि।
भौतिक संरचना, छाना, नाना र खानाको व्यवस्थापनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 28 र 29 का वडा अध्यक्षको संयोजनमा अभियान चलाइएको छ। आपत र विपदको समयमा फुटेर भन्दा पनि जुटेर देश बनाउनु पर्छ भन्ने सन्देश दिन स्थानीयवासी सफल भएका छन् भन्नुहुन्छ 79 वर्षीय तेजानन्द वैद्य।
घटना भएपछि मलाई साह्रै चाहिँ दुःख लाग्यो होइन। मतलब आफ्नै सम्पत्ति आफैले बिगार्यो, जसले भए पनि जोसमा आएर बिगार्यो। अब त्यो गइसकेपछि यो प्रहरी भनेको त हाम्रो सुरक्षाको लागि पहिलेदेखि गरिराखेको, हामीलाई चाहिराखेको, हामी आपसी सद्भाव मिलाएर चाहिँ जीवन बिताइराखेकोमा प्रहरीको चाहिँ ध्वस्त भएपछि हामीलाई सहारा दिने, सुरक्षा दिने को? त्यो नाताले हामीले चाहिँ यो चाँडै बनाउनु पर्छ भनेर हामी लागिराखेको।
जेनजी आन्दोलनका क्रममा सबैभन्दा पहिले आक्रमण भएको प्रहरी प्रभाग हरिसिद्धि हो। आन्दोलनकै क्रममा जेलबाट भागेकाहरू गाउँ पस्नु, चाडबाडसँगै हुन सक्ने अपराधबाट बच्नका लागि पनि स्थानीयले भत्काइएका प्रहरी कार्यालय बनाउन र विस्थापित भएका प्रहरीलाई फर्काउने अभियान चलाएका छन्। पवित्रा पराजुली, सीआईएन, काठमाडौँ।